नूर कहे श्री महामत रुहे, देखो नजरों नूर इलम, वाहदत आप नूर होए के, पकड़ो धनी धाम कदम्मा, पकड़ो धनी धाम कदम्मा। बोलो श्री कृष्ण कन्हैया लाल को, निजानंद स्वामी को, श्री प्राणनाथ प्यारे को। मेरा प्रिय परम श्रद्धेय आत्मसम्बन्धी आफ्नो घर परमधामका साथी सङ्गी सुन्दर साथी, परिक्रमा ग्रन्थ अन्तर्गत आज हामी 36औं प्रकरणमा प्रवेश गर्दैछौँ। नूर परिक्रमा अन्दर ताई। परमधामको रङ्गमहल, त्यसको वरिपरि भित्रका महल मन्दिरहरू, ती सबैको परिक्रमा चारैतर्फ जुन प्रकाशमय दिव्य शाश्वत परमधामको परिक्रमा हामी संक्षेपमा गर्दैछौँ। त्यहाँका हरेक चिजहरूलाई एउटा एउटा सामग्रीलाई परिक्रमा गर्ने प्रयास गर्दैछौँ। आउनुहोस् अब सुरु गरौँ। नूर तर्फ पाटघाट नूरका, बोलो श्री अखण्ड परमधामको। नूरतर्फ अक्षरधामतर्फ पनि पाटघाट त्यस्तै प्रकारको विद्यमान छ। नूरका प्रकाशमय जस्तो प्रकारको पाटघाटको शोभा छ रङ्गमहलतर्फ, त्यस्तै शोभा अक्षरधामतर्फ पनि छ।
बारे थम्ब नूर।
बारे थम्ब नूरके, नूरके प्रकाशमय 12वटा थम्बहरू छन् पाटघाटमा। जलभित्र 16 थम्ब, त्यो माथि पटेर माथि 12 थम्ब आएका छन् अलग अलग रत्नका। त्यहाँ अक्षरधामतर्फको पनि शोभा त्यस्तै छ।
ऊपर चाँदनी नूर रोशन।
उपर चाँदनी नूर रोशन, उपर भनेको माथि, त्यो 12 थम्ब पटेर पनि माथि चाँदनी असाध्यै सुन्दर प्रकाशमय तेजमय देखिन्छ।
नूर क्यों कहूँ किनार बन।
नूर क्यों कहो किनार बने, किनार वन अर्थात् जमुनाजीका किनारका वनहरू, त्यो जस्तो प्रकारको वन, उपवन, बडा वनका वृक्षहरूको शोभा जस्तो प्रकारको प्रकाशमय शोभा छ, त्यो शब्दातीत छ।
नूर घाट जाम्बू वनका।
नूर घाट जाम्बु वनका, अब पाटघाटसँगै जोडिएको जाम्बुको वन छ, जाम्बुको घाट छ, अत्यन्तै प्रकाशमय।
और नूर घाट नारंग।
और नूर घाट नारङ्ग, त्यसपछि जाम्बु वन पश्चात हामी नारङ्गी वनमा पुग्दछौँ। त्यो नजिकै परिक्रमा गर्दै गर्दै
what घाट छत्री नूर हिंडोले।
बटघाट छत्री नूर हिँडोले, नारङ्गीको घाटसँगै जोडिएको बटको घाट छ। दक्षिणतर्फ हामी परिक्रमा गर्दै गयौँ भने बटको घाट छ। त्यो बटको वृक्षको हाँगाले छत्री जस्तो बनाएको छ, माथि छानो जस्तो बनाएको छ र त्यहाँ लागेका हिँडोलाहरू, झुलाहरू अत्यन्तै प्रकाशमय छन्।
पुल शोभे मोहल नूर रंग।
पुल शोभे मोहल नूर रङ्ग, अब ती जमुनाजीको किनारमा भएका वृक्षहरू भए, बटको वृक्षको शोभाको वर्णन सुनियो। त्यसपछि जमुनाजीमा लागेका पुलहरू, दुवै पुल, बटको पुल, केलको पुल र ती पुलका मोहलहरू, ती सबै प्रकाशमय छन्, अत्यन्तै आनन्ददायी।
नूर किनारे रेती नूर।
नूर किनारे रेती नूर में, अब जमुनाजीको किनारमा रेती नूर में जुन प्रकाशमय तेजमय रेतीको मैदान छ, वरिपरि किनारै किनार बगर जस्तो देखिने त्यो मोती झैँ टल्केका रेतीका कणहरू छन्।
मोहल चौपरे नूर किनार।
मोहल चबुतरे नूर किनार, त्यही जमुनाजीको किनारमा भएका महलहरू, एक महल एक चबुतराको शोभा, महल चबुतराहरूको शोभा अत्यन्तै प्रकाशमय देखिन्छ।
ताल हिंडोले बिच नूर वन।
ताल हिँडोले बिच नूर बन्ना। अब त्यहाँका परिक्रमा गर्दै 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 गइयो, बटको घाट पनि हेरियो। त्यस पश्चात अब हामी दृष्टि पुर्याउँछौँ हौज कौसर तालाबमा। त्यसपछि त्यहाँका वृक्षहरूको हिँडोलाहरू भए, त्यहाँका वनहरूको शोभा त्यो अद्वितीय छ।
नूर शोभा निकुञ्ज पार।
नौर शोभा निकुञ्ज पार, निकुञ्ज वनको शोभा, हौज कौसर तालाबसँग जोडिएको वरिपरि घुमेको कुञ्ज निकुञ्ज वनको शोभा त्यो पनि अत्यन्त प्रकाशमय देखिन्छ।
नूर नेहरे मोहलों तले।
नूर नेहरे मोहलों तले। अब हौज कौसर तालाबलाई हेरेर हाम्रो दृष्टि पुग्दछ जबरको नहरमा। रङमहललाई वरिपरिबाट गरेको त्यो माथि चाहिँ महल 4 तला, 8 तला, 16, 32, 64 तला हुँदै फेरि अर्कोतिर सिँढी जसरी ओर्लेको 64, 32, 16, 8, 4 तला यस्तो प्रकारका महलहरू र त्यसको तल नहरहरू चलिरहेका छन्, आडा तिर्साहरू नहरहरू चलिरहेका छन्। यी प्रकाशमय शोभा अपरम्पार छ।
नूर ढाँपे चले अनेक।
नूर ढाँपे चले अनेक, ती नहरहरू कतै ढाकिएर हिँडेका छन्, कतै खुला पनि छन्, अनेक प्रकारका नहरहरूको शोभा छ।
नूर चले नूर चक्रावज्यों।
नूर चले चक्रावज्यो, अब कोही खुला, कोही ढाकिएर हिँडेका, कोही चाहिँ चक्राव भनेको गोलाकार रूपमा पनि घुमिरहेका छन् नहरहरू।
नूर सुख पाइए देख विवेक।
नूर सुख पाइए देख विवेक, देख विवेक, विवेकपूर्ण आँखाले हेर्दा, अन्तर्हृदयले जब हामी चिन्तन गर्दछौँ, ध्यान गर्दछौँ, त्यो प्रकाशको त्यसपछि सुख पाइए अखण्ड आनन्दको अनुभव हुँदै जान्छ।
मोहल मानिक पहाड नूर के।
मोहल माणिक पहाड नूरके। अब हाम्रो दृष्टि त्यही दक्षिणतर्फको चौथो परिक्रमामा पुग्दछ। माणिक पहाडको शोभा, त्यहाँका महलहरू, त्यो प्रकाशमय शोभामा दृष्टि पुग्दछ।
कई नेहरे चादरे नूर ताल।
कै नेहरे चादरे नुरताल। अब ती माणिक पहाडमा हेर्दाखेरि त्यहाँ चलेका नहरहरू अनेक प्रकारका अनि चादरे झरनाहरू झरिरहेका जलका, त्यसो गरी तालहरू त्यहाँका त्यो अद्वितीय शोभा बढाइरहेका छन्, आनन्ददायी छन्।
कई मोहल हिंडोले नूर के।
कै मोहल हिँडोले नूरके। अब ती माणिक पहाडका मोहलहरूमा हिँडोलाहरू लागेका छन्, अनेक प्रकारको हिँडोलाको शोभा अपरम्पार देखिन्छ।
ए नूर देखे बदले हाल।
ए नूर देखे बदले हाल, ए नूर देखे, यो दिव्य परमधामको यो माणिक पहाडको शोभालाई, त्यहाँको प्रकाशलाई हेरेपछि बदले हाल। हाल भनेको हाम्रो अवस्था बदलिन्छ, मन संसारबाट बदलिएर परमधामतर्फ जोडिन थाल्दछ।
कहाँ कहूँ हिंडोले नूर के।
कहाँ कहौँ हिँडोले नूरके। अब त्यहाँ माणिक पहाडका ती हिँडोलाहरूको वर्णन हुँदैछ। कसरी वर्णन गर्न सकिन्छ र ती विशाल विशाल हिँडोलाहरू, त्यो अपरम्पार झुलाहरूको शोभा छ, प्रकाशमय शोभा।
नूर रुहे झूले 12,000।
नूर रुहे झुले 12,000। त्यो प्रकाशमय झुला, एउटै झुलामा, एउटै हिँडोलामा 12,000 ब्रह्मात्माहरू बसेर झुल्नुहुन्छ। त्यस्तो अद्वितीय शोभा छ।
इन विध नूर हिंडोले।
इन विध नूर हिँडोले, इन विध यस्तो प्रकारले नूर हिँडोले, यो हिँडोलाको झुलाको प्रकाश शोभा दिव्य अपरम्पार छ सुन्दर साजी।
नाहिन नूर सुमार।
नाहिन नूर सुमार, नाहिन भनेको छैन, नूर भनेको प्रकाश, सुमार भनेको हिसाब। यो अपरम्पार छ, बेहिसाब छ। त्यो हिन्डोलाको प्रकाशको शोभा अपरम्पार छ।
वन नूर निहरे ढाके चले।
वन नूर नेहरे ढाँपी चली। अब त्यहाँका दिव्य परमधामको ती वनहरू, उपवनहरू जति छन्, त्यहाँका नहरहरू कति ढाकिएर हिँडेका, कति चाहिँ बाहिर खुला खुला हिँडेका, त्यो चारैतर्फको शोभा अद्वितीय छ।
कै निहरे वन नूर विस्तार।
कै नेहरे वन नूर विस्तार, अनि कैयौँ नेहरहरू चाहिँ त्यसको जुन प्रकाश छ नि, त्यो वन विस्तार पुरै परमधाम कति वन उपवनहरूमा फैलिएको छ। ती नहरहरू तिनीहरूको प्रकाश तेज पुरै परमधामका त्यो सारा स्थानमा वनमा फैलिएको छ।
कै नूर निहरे मिले सागर।
कै नूर नेहरे मिली सागरों। अब त्यहीबाट, त्यही माणिक पहाडबाट पनि निस्केका नहरहरू, कैयौँ अनन्त नहरहरू मिली सागरों गएर सागरमा गएर मिल्दछन्।
कै नूर निहरे आवे वार।
कै नूर नेहरे आवे वार, वार भनेको तर्फ समर्पण हुनु, अर्थात् सागरको तर्फ गएर मिल्दछन्। त्यहाँ जुन बढी राङका आठ सागरहरू छन्, ती सागरहरूमा गएर यी नहरहरू गएर सारा गएर मिल्दछन्। सागरको तर्फ गएर यिनीहरू मिलिरहेका छन् नहरहरू।
कै मोहलाते इन नूर की।
कै मोहलाते त नूर की। अब ती सागरमा अनेकौं महलहरू, विशाल विशाल महलहरूको शोभा छ।
कै टापु नूर महलाते।
कै टापु नूर मोहलात, त्यो सागरको बीचमा रहेको टापु महलहरू छ, त्यसको पनि अपरम्पार प्रकाश झलझलाकार देखिन्छ।
ए निपट बडे मोहल नूर के।
ए निपट बडे मोहल नूर के, निपट नितान्त बडे विशाल महलहरू छन् यी। जति पनि टापु महलका टापुका महलहरू छन् तिनीहरू पनि अत्यन्त विशाल र त्यसको प्रकाश पनि देदीप्यमान देखिन्छ।
मोहल नूर आकाश में न समात।
महल नूर आकाश में न समात, तिनीहरूको जुन महल छ त्यहाँको, त्यसको तेज प्रकाश आसमानसम्म पनि अटाइरहेको छैन, आसमान पारी पुगेको जस्तो अनुभव हुन्छ चारैतर्फ फैलिएर।
नूर परिक्रमा दीजिए।
नूर परिक्रमा दीजिए। प्रिय सुन्दर साथजी, बाहिर परमधाममा पनि प्रकाश छ, किनभने भित्र हृदय पनि प्रकाश भएको छ। हृदय प्रकाशित भएको हुनाले त्यो प्रकाशित उज्यालो हृदयको साथमा हामी परिक्रमा गर्दैछौँ। अब त्यहाँबाट आठ सागरको टापु महलहरूलाई दृष्टिगत गरेर हामी अब पश्चिमतर्फ जाँदैछौँ।
फिरत जाइए नूर वन में।
फिरते जाइए नूर वनमे, फिरते त्यहाँबाट परिक्रमा गर्दै जाइए जाउँ नूर वनमे, त्यो प्रकाशमय वनमा, नूरबागको वनमा पुगौँ। फुलबाग मुनिको नूरबागको वनमा त्यहाँको बगैँचाहरूमा हामी दृष्टि पुर्याउँ।
बाग परे नूर अन्न।
बाग परे नूर अन्न वन, बाग परे त्यो नूरबाग भन्दा पर अन्न वन छ। अन्न वनको शोभा पनि त्यस्तै प्रकाशमय छ।
फिरत जाइए नूर वन में।
आगो वन बिना नूर जिमी ए, अब त्यो अन्न वनभन्दा आगो अगाडि सामनेतिर बिना बन्न वन बिनाको मैदान छ। असाध्यै सुन्दर दुब दुलिचाको त्यो हरियाली, त्यो शोभा अद्वितीय लाग्दछ।
दुब दुलेछे नूर में।
दुब दुलेचे नूरमे, त्यो वन बिनाको जुन दुब दुलिचाको वन छ, त्यो वृक्ष बिनाको त्यसको शोभा पनि प्रकाशमय छ। त्यहाँबाट ती दुबोहरूबाट निस्केको ज्योति आसमानसम्म पुग्दछ।
नूर लग्या जाय आसमाना।
नूर लग्या जाय आसमान, त्यहाँबाट निस्केको ज्योति प्रकाश आसमानसम्म पुगेको छ।
दूर लग नूर या विध।
दूर लग नूर या विध, या विध यस्तो प्रकारले दूर लग टाढा टाढासम्म फैलिएको पश्चिमको चौगानको शोभा छ। यस्तै सँगै जोडिएको दुब दुलिचासँग रेतीको मैदान।
नूर खेले चौगाना।
नूर खेले त चौगान। अब यहाँ हामी ब्रह्मात्माहरू यो चौगान, यो मैदानमा, रेतीको मैदानमा, पश्चिमको चौगानमा खेल्दछौँ।
आगो बड़ा बन नूर का।
आगो बडा वन नूरका। अब त्योभन्दा अगाडितिर हामीले हेर्दाखेरि बडा वनले घेरेको छ, पुरै वरिपरि घेरेको छ। बडा वनको शोभा देखिँदैछ।
आए नूर मधुबन।
आए नूर मधुबन। अब बडावन पश्चात मधुवनको शोभा देखिँदैछ। उत्तरतर्फ हामी हेर्दैछौँ।
कई हिंडोले नूर के।
कै हिँडोले नूरके, त्यहाँ चाहे बडावनका वृक्ष हुन् चाहे मधुवनका वृक्षहरू हुन्, तिनीहरूमा लागेका हिँडोलाहरूको शोभा प्रकाशमय छ।
हुआ आसमान नूरा रोशन।
हुआ आसमान नूर रोशन, पुरै आसमान आकाश नै पुरै प्रकाशै प्रकाशले व्याप्त छ।
नूर पाँच पेड़ पुखराज के।
नूर पाँच पेड पुखराज के। अब हाम्रो उत्तरतर्फको दृष्टि जब बडावन मधुवनको शोभा हेरियो, महावनको पनि शोभा हेर्दै हेर्दै पुखराज पर्वतमा गएर टिकेको छ, दृष्टि टिकेको छ। पुखराज पर्वतमा 8वटा निशानीहरू छन् पुखराज पर्वतलाई चिनाउने। ती 8 निशानीमध्ये 5 पेड त्यसको शोभा अपरम्पार छ।
दो नूर सीढ़ी तीसरी ताल।
दो नूर सिँढी तिस्री ताल। अब 5वटा पेड भए बिचका र 2वटा सिँढी पश्चिम उत्तरको घाटी भयो, अनि तेस्रो चाहिँ ताल, पुखराज ताल, बङ्गलाजी माथिको पुखराजी ताल। यस्तो प्रकारले 8वटा निशानी त्यो पुखराज पर्वतको शोभायमान देखिन्छ।
ये आठों पहाड़ तले नूर में।
ए आठौँ पहाड तले नूरमे, यी आठै निशानीहरू पुखराज पर्वतको त्यो प्रकाशमय तेजमा, त्यो भण्डारमा, प्रकाशको भण्डारमा शोभा अभिवृद्धि गरिरहेका छन्।
ऊपर नूर मोहलना मिसाल।
उपर नूर मोहर नामिशाल। त्यो पुखराज पर्वतको जति माथि जान्छौँ हामी हजार भौम पुग्दछौँ, फेरि बिचको आकाशी महल भए, ती महलहरू अत्यन्तै प्रकाशमय छन्, तेजमय छन्। नामिशाल, तिनीहरूको कुनै उपमा दिन सकिँदैन, उदाहरण दिन सकिँदैन। अपरम्पार प्रकाशमय झलझलाकार शोभा बढाइरहेका छन्। उपर नूर मोहल नामिशाल, नूर पाँच पेड पुखराज के, दो नूर सिँढी तिसरा ताल, ए आठौँ पहाड तले नूर में, ऊपर नूर मोहल नामिशाल, ऊपर नूर मोहल नामिशाल। बोलो श्री अखण्ड परमधाम को प्रणाम। सुन्दर साथ जी प्रणाम।